प्रतिशोध त प्रष्टै रूपमा देखिन्छ। प्रतिशोध कसको, त्यो महत्त्वपूर्ण कुरा।
काङ्ग्रेसको कि एमालेको प्रतिशोध त अहिले रवि लामिछानेलाई पक्राउ गराउनुको पछाडि
होइन, यो होइन, प्रष्ट रूपमा प्रतिशोध भनेको चाहिँ काङ्ग्रेसको हो।
नेपाली काङ्ग्रेसको प्रतिशोधका कारणले रवि पक्राउ परे अहिले।
प्रतिशोध त्यसमा कुनै दुविधै छैन। प्रधानमन्त्रीज्यूको काँधमा राखेर चाहिँ रासोपालाई चाहिँ बन्दुक पड्काउन सहज भयो,
त्यसो केपी ओलीको काँधमा बन्दुक राखेर रवि लामिछानेको कन्सर्टमा ताक्यो नेपाली काङ्ग्रेसले।
काङ्ग्रेसले ताक्यो, त्यसमा दुविधै छैन। काङ्ग्रेसले यहाँनिर बडो चलाखीपूर्ण ढङ्गबाट खेल्यो र ओलीजीलाई चाहिँ यस्तो चाहिँ दबाबमा राख्यो कि यदि रवि लामिछानेलाई चाहिँ समातेन भने सरकारबाट बाहिर निस्किन्छु भन्ने सम्मको देखिन्छ।
केपी ओली रवि लामिछानेलाई पक्राउ गर्न बाध्य थिए अहिले।
बाध्य थिए ओलीले, उनको चाहना पनि थिएन रवि लामिछानेजीलाई चाहिँ पक्राउ गर्ने।
उनको अध्यापक डाक्टर उद्धव सिग्देल हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि। सर हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब अलि लामो समय भएछ यसरी कुराकानी गर्न नपाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका परिस्थितिहरू पनि परिवर्तन भइरहेछ। अहिले पछिल्लो समय घरेलु राजनीति र केही अन्तर्राष्ट्रिय सन्दर्भहरूमा पनि कुराकानी गर्छौँ। सबभन्दा पहिला चाहिँ घरेलुबाटै प्रवेश गर्दाखेरि यो देशको चौथो ठुलो दलका सभापतिको हिरासत बसाइ अहिले चलिरहेको छ। एउटा सरल रेखामा हेर्दाखेरि चाहिँ ठिक छ, एउटा अपराधी, एउटा आरोपित व्यक्ति भयो, सहकारी ठगीको आरोपमा उनीमाथि अनुसन्धान भइरहेछ, सरल हेर्दाखेरि त्यो कुराहरू भए। तर अलिकति यो रूप र सारका कुराहरू हुन्छन् नि, अलिक गहिराइमा हेर्दाखेरि चाहिँ त्योभन्दा फरक पोलिटिक्स यहाँभित्र छ कि अथवा के हो त? समग्र यो चिजलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यसमा शिवजी महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ चौथो दलको हिजो उप प्रधानमन्त्री एवं गृहमन्त्री भएको र चौथो ठुलो दलको चाहिँ पार्टी सभापति एकाएक सहकारी ठगी केसमा, अरू केस पनि होलान् होइन, तर अहिले आम जनमानसमा देखिएको के हो त, अर्थात् राज्यले पनि पुष्ट्याइ गर्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ सहकारी ठगी केसमा चाहिँ रवि लामिछानेजीलाई चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा चाहिँ लिएर आइएको अवस्था हो। त्यसले गर्दाखेरि के साँच्चै नै रवि लामिछानेजी त्यो पक्राउ पर्ने मान्छे हुन् त त्यही केसले मात्रै भनेर चाहिँ आज सर्वत्र प्रश्न चाहिँ उब्जिएको छ। किन भन्दाखेरि सहकारीको केसमा ल ठिक छ, उनीसँग संलग्न 1 अर्बको होला, सहकारीमा हिनाबिना त तपाईँको 87 अर्बको त तथ्याङ्कहरू नै बाहिर आइरहेका छन् नि, भनेपछि चाहिँ अरू खै त प्रश्न त्यहाँनिर उठ्यो। त्यसले गर्दाखेरि आम जनमानसको एउटा बुझाइ के छ भनेर भन्दाखेरि चाहिँ रविजीप्रति चाहिँ प्रतिशोध साधिएको, राजनीतिक प्रतिशोध साधिएको हो भन्ने एउटा बुझाइ छ भने राज्यले चाहिँ यो सहकारीकोमा रविजी मात्रै होइन थप अरू 500 जनालाई पनि चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा लिएर आइसकिएको छ त्यस्तै प्रकृतिको चाहिँ ठगीको केसमा भनेर चाहिँ राज्यले चाहिँ आफ्नो तर्फबाट चाहिँ पुष्टाइ गर्ने कामहरू पनि गरिरहेको छ। त्यसले गर्दाखेरि ठगी 1 रुपियाँको भए पनि, 1 करोडको भए पनि, 1 अर्बको भए पनि ठगी ठगी नै हो। त्यसले गर्दाखेरि राज्यको चाहिँ नियत ठिक छ भन्ने 1 रुपियाँको पनि चाहिँ समात्नुपर्छ, 1 अर्बको पनि समात्नुपर्छ, 1 करोडको पनि समात्नुपर्छ। राज्यले गरेको चाहिँ जुन नियम कानुन ऐन विधि विधान छ त्यो अनुसार गरिरहेको कुराहरूमा त्यति धेरै अपोज गर्नुपर्ने स्थिति होइन। तर मात्रै के हो भन्दाखेरि हामीले विगत 30 वर्षकोमा हेर्दाखेरि चाहिँ सिलेक्टेड औँठामा गनिने व्यक्तिहरू मात्रै, राजनीतिक व्यक्तिहरू मात्रै यस्ता खालका केसहरूमा चाहिँ थुनिएको अवस्थाहरू चाहिँ छ र उनीहरू जेल पनि गए, जेलको चाहिँ सजाय काटेर बाहिर आएर चाहिँ बसिरहेको स्थिति पनि छ। के यति मात्रै हुन् त भन्ने प्रश्न चाहिँ एउटा उद्धाव छ। यसको पछाडिको मूल कारण के हो भन्दाखेरि चाहिँ राजनीतिक नेतृत्व, राजनीतिक अहिलेको चाहिँ जुन राजनीतिक दलहरू छ, मूल प्रवाहको राजनीतिक दलहरूको जुन क्रेडिबिलिटी हो त्यो क्रेडिबिलिटी कमजोर भएको अवस्थामा चाहिँ यसरी प्रश्न उठाइएको हो भनेर चाहिँ पक्कै पनि भन्नुपर्ने हुन्छ। यदि क्रेडिबल चाहिँ लिडरसिप हुन्थ्यो भने चाहिँ यसरी प्रश्न उठ्दैन थियो, किनभने यो त एउटा नियमित प्रक्रिया हो नि त। जसले अनियमितता गर्छ उसलाई पक्रिने, उसलाई अनुसन्धानको दायरामा लिएर आउने, उसलाई मुद्दा चलाउने, यदि दोषी छ भने दोषी करार हुने, नभए चाहिँ सफाइ पाएर बाहिर निस्किने, यो त एउटा निरन्तरको प्रक्रिया हो नि त। त्यसले गर्दाखेरि यो लोकतान्त्रिक राज्यमा कुनै पनि स्टेप्सहरू चाल्दै गर्दाखेरि चाहिँ त्यसको फर्दर रिपर्कसन्सहरू के हो हैन, राज्यको चाहिँ हो सङ्ख्यात्मक हिसाबले लेजिटिमेसी छ, तर एज अ चाहिँ सोसियल चाहिँ जुन मनोविज्ञान हो, सामाजिक जुन मनोविज्ञान हो, त्यो मनोविज्ञान चाहिँ कहीँ न कतै चाहिँ यी कुराहरू पत्याउन तयार छैन। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ कन्ट्रोभर्सीको रूपमा चाहिँ आइरहेको हो। तर जति चाहिँ गएको चाहिँ 2 हप्तामा होइन, जति खालका चाहिँ सडकमा आउने, जसरी चाहिँ आन्दोलन गर्ने जुन कुराहरू भइरहेको थियो त्यो त अब मत्थर हुँदै गयो नि त, किनभने कानुनले आफ्नो काम गर्दै जान्छ।
सर, जस्तो यो दुई थरी कुरा आयो, एउटा चाहिँ सरकार भन्छ संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन मात्रै हामीले गरेको हो, यसमा हाम्रो हात केही पनि छैन। संसदीय समिति जहाँ रासोपाको पनि प्रतिनिधित्व थियो, रासोपाका सांसद शिशिर खनाल त्यो पार्टीको तर्फबाट प्रतिनिधि थिए, उनले समेत हस्ताक्षर गरेको सर्वसम्मतिबाट पारित भएको प्रतिवेदनको ओन संसदले गर्यो र सरकारको त कर्तव्य हुन आउँछ त्यसो कार्यान्वयन गर्ने भन्ने कुरा सरकार गर्छ। रासोपाका साथीहरू चाहिँ होइन, यो त प्रतिशोधपूर्ण रूपमा हामीलाई कारवाही गर्यो, पक्राउ गर्यो रवि लामिछानेलाई, जबकि छानबिन समितिले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन, भेटिएन भनेर क्लियर लेखेको अवस्थामा प्रतिशोध साधियो भन्ने उसको कुरा छ। यो नियमित प्रक्रिया हो कि प्रतिशोध हो त? यहाँनिर चाहिँ अलिकति छुट्याउन गाह्रो भयो नि सर।
होइन, छुट्याउन त्यति गाह्रो केही पनि छैन, यसलाई सहज रूपमा चाहिँ लिनुपर्ने हुन्छ। छुट्याउन किन गाह्रो छैन भनेर भन्दाखेरि चाहिँ एउटा राज्यको चाहिँ नियत के देखिन्छ भनेर भन्दाखेरि चाहिँ के संसदीय छानबिन समितिले छानबिन गरेर दिएका प्रतिवेदनहरू चाहिँ राज्यले अहिलेसम्म कतिवटा कार्यान्वयन गर्यो, प्रश्न त्यहीँनिर उठ्छ। राज्यले पहिलाका प्रतिवेदन कुनै पनि प्रतिवेदन कार्यान्वयन भएको छैनन्, यही मात्र एउटा प्रतिवेदन कार्यान्वयन भइरहेको छ।
पहिलाका अरू अरू खासै प्रतिवेदनहरू कार्यान्वयन हुँदैनन् फेरि।
त्यसले गर्दाखेरि चाहिँ आम पिपुलले चाहिँ प्रश्न उठाउनु र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाउनु कुनै ठुलो कुरा होइन।
त्यसो प्रतिशोध भन्ने कुरामा दम छ तर्कमा, रासोपाले जे प्रतिशोध भनिरहेको छ प्रतिशोधै हो यो
तर्कमा त्यो त प्रतिशोध त प्रष्टै रूपमा देखिन्छ। प्रतिशोध कसको, त्यो महत्त्वपूर्ण कुरा हो। प्रतिशोध चाहिँ अहिले सरकारको नेतृत्व गरेको केपी शर्मा ओलीको पार्टीको प्रतिशोध हो कि सरकारको सहयात्री नेपाली काङ्ग्रेसको प्रतिशोध हो, फरक त्यति मात्रै हो।
हो। त्यसो अब यहाँ जानु पर्यो, प्रतिशोध भन्ने कुरा क्लियर भयो, किनभने यहाँभन्दा अगाडिका कुनै पनि प्रतिवेदन कार्यान्वयन गर्नु नपर्ने, ए रवि लामिछानेलाई मात्र जेल हाल्नलाई प्रतिवेदन कार्यान्वयन गरेको भन्नु पनि यो तर्कपूर्ण कुरा छैन भन्ने कुरा मात्रै भयो
क्लियर भयो नपर्ने यो तर्कपूर्ण भन्ने कुरा मात्रै यसमा तर्क छैन, किनभने त्योभन्दा अगाडिका धेरै प्रतिवेदनहरू छन्, ती सबै कहाँ छन् त? ती कार्यान्वयनमा आएका छन्? छैनन् नि त। त्यसमा फेरि संसदीय समितिले कसैलाई दोषी करार गर्ने कसैलाई चाहिँ सफाइ दिने होइन, उसले छानबिन गर्छ, प्रतिवेदन राज्यलाई दिन्छ, राज्यले चाहिँ त्यसपछि गएर के गर्ने भन्ने कुरा राज्यको हातमा हो। हिजोका कुनै पनि प्रतिवेदनहरू कार्यान्वयन नहुँदै गर्दाखेरिमा र आज यो प्रतिवेदन कार्यान्वयन हुँदै गर्दाखेरिमा यसले पक्कै पनि प्रश्नहरू उठाएको हो। त्यसले गर्दाखेरि यसमा प्रतिशोध छ भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधामा रहनु पर्दैन। तर प्रतिशोध कसको भन्ने कुरा चाहिँ मैले यहाँलाई चाहिँ यसभन्दा अगाडि निवेदन गरेँ हो।
हो। अब प्रतिशोध चाहिँ कसको त त्यसो भए? जस्तो अब प्रधानमन्त्री भएका हिसाबमा केपी ओलीमाथि एट्याक गरेका छन् राष्ट्रसभाका मान्छेहरूले पनि, केपी ओली रवि लामिछाने स्वयंले पनि हिरासतमा रहँदाकै अवस्थामा बाहिर अदालतको अगाडि केपी ओली विरुद्ध उनले विस्मरण गरे। तर यसो गहिराइमा गएर हेर्दाखेरि अलिक फरक सिन्छ कि जस्तो पनि लाग्छ। तपाईँले कसरी हेर्नु भएको छ, काङ्ग्रेसको कि एमालेको प्रतिशोध त अहिले रवि लामिछानेलाई पक्राउ गराउनुको पछाडि
होइन, यो होइन, प्रष्ट रूपमा प्रतिशोध भनेको चाहिँ काङ्ग्रेसको हो प्रतिशोध, त्यसमा कुनै दुविधै छैन।
नेपाली काङ्ग्रेसको प्रतिशोधका कारणले रवि पक्राउ परे अहिले?
किन भनेर भन्नु छ भन्दाखेरि जसै चाहिँ सरकार परिवर्तन हुँदै थियो, अर्थात् चाहिँ सरकार परिवर्तन भने नेतृत्व परिवर्तन होइन कि गठबन्धन परिवर्तन, अर्थात् नेपाली काङ्ग्रेसलाई सरकारबाट बाहिर निकालेर त्यसपछि गएर चाहिँ जब नेकपा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ माओवादीकै नेतृत्वमा जुन सरकार बन्यो, बनिसक्दै गर्दाखेरिमा त्यति बेला त काङ्ग्रेसले प्रस्ताव राखेको हो नि त। के प्रस्ताव राखेको थियो भन्दा रवि लामिछानेजीलाई चाहिँ प्रधानमन्त्रीको अफर नेपाली काङ्ग्रेसले गरेको थियो
अगाडिको कुरा यो,
अगाडिको, यो सरकार परिवर्तन हुनुभन्दा अगाडिको भनेपछि जब चाहिँ रवि लामिछाने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रस्तावलाई अस्वीकार गर्यो, त्यसपछि भोलिपल्टदेखि चाहिँ सहकारीको मुद्दा संसदमा गुन्जिन थाल्यो हो नि त।
यो भन्नुभन्दा अगाडिको कुरा। रवि लामिछानेले प्रधानमन्त्री बन्न अस्वीकार गरे पछाडि अनि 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 सहकारीको मुद्दा काङ्ग्रेसले उठायो, संसदमा उठायो, बाहिर खासै उठाएको पनि थिएन, पत्रिकाहरूले अलिअलि लेखिरहेको थियो तर संसदमा उठाएको थिएन त्यति सिरियसली।
गरेपछि सहकारीको मुद्दामा काङ्ग्रेसले संसदमा उठायो, बाहिर उठाएर त कुनै अर्थ छैन होइन, संसदमा उठायो र संसदमा नियमित रूपमा बटम लाइनको रूपमा काङ्ग्रेसले लियो त्यसलाई र
समिति छानबिन समिति बनाउनु पर्यो भनेर उनले बटम लाइन लियो, संसद अवरुद्ध गर्यो, 2 महिनासम्म त वितरणा मचायो, त्यो त सबैलाई जगजाहेर छ
बटम लाइनमा लियो, सांसद गर्यो भयो, संसदीय समिति पनि गठन भयो होइन, त्यसले छानबिन पनि गर्यो, प्रतिवेदन पनि बुझायो, त्यसपछि सरकार परिवर्तन भयो।
भयो।
सरकार परिवर्तन भइसकेपछि काङ्ग्रेसलाई सहज के भयो त, आफ्नो नेतृत्वमा सरकार छैन। त्यसपछि गएर प्रधानमन्त्रीज्यूको काँधमा राखेर चाहिँ रासोपालाई चाहिँ बन्दुक पड्काउन सहज भयो,
त्यसो केपी ओलीको काँधमा बन्दुक राखेर रवि लामिछानेको कन्सर्टमा ताक्यो नेपाली काङ्ग्रेसले।
काङ्ग्रेसले ताक्यो, त्यसमा दुई मतै छैन।
त्यसो काङ्ग्रेस
र यो सम्पूर्ण चाहिँ थुन छेक पक्राउ गर्ने चाहिँ चाहे त्यो अदालतबाट अनुमति लिएर होस्, यो सम्पूर्ण गर्ने त गृह मन्त्रालय हो नि त। तपाईँको सडकबाट इभन रवि लामिछानेजीले प्रहारको माथि गरेको छ ओलीजीमाथि, प्रधानमन्त्रीमाथि। गृहमन्त्रीको नाम कहीँ उच्चारण भएको यहाँहरूले थाहा पाउनु भएको छ?
छैन।
छैन।
यो चाहिँ किन त सर?
यसै हो
जस्तो यो चाहिँ खेल के हो त? जबकि गृहमन्त्री त रमेश लेखक छन् नेपाली काङ्ग्रेसका,
हो रमेश राख्यो होइन, रमेश लेखकको प्रति खनिनु पर्ने नि त मास त
तर केपी ओलीमाथि खनिन्छ, पुत्ला केपी ओलीको जलाउँछ, नारा केपी ओलीको विरुद्धमा लाग्छ, लगाउँछ।
केपी ओलीमाथि खन्किरहेको छ। हो, त्यसले गर्दाखेरि काङ्ग्रेसले यहाँनिर बडो चलाखीपूर्ण ढङ्गबाट खेल्यो र ओलीजीलाई चाहिँ यस्तो चाहिँ दबाबमा राख्यो कि यदि रवि लामिछानेलाई चाहिँ समातेन भने सरकारबाट बाहिर निस्किन्छु भन्ने सम्मको नेपाली काङ्ग्रेसले पुऱ्यायो
त्यो अवस्थामा नेपाली काङ्ग्रेसले पुरा यदि रवि लामिछानेलाई पक्राउ नगर्ने हो भने सरकार छोड्छु भन्यो काङ्ग्रेसले, केपी ओली बाध्य भएर समाते हो भने रवि लामिछानेलाई।
भन्यो। त्यसपछि एक्ज्याक्टली उनको इच्छा थिएन केपी ओलीको, किनभने रवि लामिछानेलाई दुई पटक उप प्रधानमन्त्री बनाएकै केपी ओलीले हो। यो कुरा त मान्नुहुन्छ नि त, होइन?
त्यो त ओपन नै छ।
त्यो कुरा त मान्नुहुन्छ नि।
दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री केपी ओलीले बनाए, जबकि उनको राजनीतिक
बनाए केपी ओलीले उनको चाहना पनि थिएन रवि लामिछानेजीलाई चाहिँ पक्राउ गर्ने, किनभने सत्ता साझेदारले प्रेसर दिइसकेपछि ओलीको पनि केही नलागेको, अन्यथा केपी ओलीलाई त फाइदै थियो नि रवि लामिछाने बाहिर हुँदै गर्दाखेरिमा। उनको पार्टी चौथो नम्बर भएर आउँदाखेरि त उनलाई त फाइदै थियो त केपी ओलीलाई, किनभने नेपाली काङ्ग्रेसको एउटा अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी त आइरहेको थियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले जति भोट काट्छ त नेपाली काङ्ग्रेसकै म्याक्सिमम् भोट काट्ने हो नि त। दुईवटा डेमोक्रेटिक फोर्सेस हुँदै गर्दाखेरिमा त ओलीजीलाई त म्याक्सिमम् बेनिफिट हुन्थ्यो, एमालेलाई बेनिफिट हुन्थ्यो, ओलीजीले चाहिँ किन समात्नुहुन्थ्यो, समात्नुहुन्न थियो। त्यसले गर्दाखेरि ओलीजी त्यो प्रेसरमा पर्नुभयो र त्यो प्रेसरको कारणले गर्दाखेरि वास्तवमा चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ जुन लोकप्रियता हो त्यो लोकप्रियता चाहिँ क्रमिक रूपमा घट्दै पनि गइरहेको छ यस्तै यस्तै घटनाक्रमले गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीको लोकप्रियतालाई चाहिँ न्यूनीकरण गर्ने र त्यसपछि गएर चाहिँ ओलीजीलाई चाहिँ कुनै न कुनै नै रूपमा राजनीतिक रूपमा चाहिँ छेकुनेर लगाउनको लागि पनि यस्ता खालका घटना भएका हुन् कि भनेर हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ।
भनेको केपी ओली रवि लामिछानेलाई पक्राउ गर्न बाध्य थिए अहिले, उनको चाहनाले होइन, त्यसो यो बाध्यता
बाध्य थिए उनको चाहना भन्दा पनि चाहिँ सत्ता साझेदारको चाहिँ बाध्यतात्मक परिस्थिति हो।
भनेको बाध्यता पनि यस्तो कि रवि लामिछानेलाई पक्राउ नगर्ने हो भने सरकार नै तलमाथि पर्ने सम्मको सम्भावना थियो। अहिले नेपाली काङ्ग्रेसले त्यसरी दबाब बढायो।
अब यसलाई दुईतिरबाट बुझौँ। एक त रवि लामिछानेजीले लगाएको जुन आरोप हो केपी ओलीप्रति होइन, कि अथवा चाहिँ एउटा दृष्टिकोण कि काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य डेमोक्रेटिक चाहिँ सानातिना चाहिँ जुन फोर्सेसहरू हो ती मिलेर चाहिँ तपाईँको नयाँ सरकार बन्ने स्थिति पनि निर्माण हुँदै गइरहेको र त्यो कुरा ओलीजीले चाल पाइसकेपछि ओलीजीले पक्रेको हो भन्ने एक थरीको चाहिँ बुझाइ छ। त्यसमा पनि केही दम हुन सक्ला, किनभने यो देशमा त सरकार परिवर्तन त एकै रातमा हुन्छ नि त, कुन रात सरकार परिवर्तन हुन्छ थाहै छैन कसैलाई पनि। त्यसले गर्दाखेरि एउटा त्यो तर्क छ भने अर्को तर्क के हो त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई बाध्य बनायो कि चाहिँ पक्राउनको लागि भन्ने दुवैतिरको तर्क छ। दम कुनमा छ भनेर भन्दाखेरि हामीले के हो भने हिजोका घटनाक्रमहरू केलाउँदै आउँदाखेरि पछिल्लोमा चाहिँ दम बेसी देखिन्छ। पछिल्लोमा दम किन पनि बेसी देखिन्छ भन्दाखेरि स्वर्णिम वाग्लेले संसदमै बोले हो भने कि काङ्ग्रेसले हामीलाई प्रधानमन्त्रीको अफर गरेको हो भनेर
त्यो त रवि लामिछानेले पनि बोले, पटक पटक बोले।
रवि लामिछाने पनि बोले। जब त्यो अफर चाहिँ स्वीकार नगरिसकेपछि भोलिपल्टदेखि चाहिँ त अनि त्यसपछि गएर सहकारीको ठग भनेर चाहिँ त गगनजी लगायतको चाहिँ काङ्ग्रेसको एकसूत्रीय मागको रूपमा जब आयो नि, आइसकेपछि रविजी पक्राउ पर्दासम्मको चाहिँ स्थितिमा के हो त भनेर भन्दाखेरि काङ्ग्रेसको दबाब छ भन्ने कुराहरूमा अब ती घटनाक्रमहरूले पुष्टि नै गर्छ। त्यसले गर्दाखेरि पहिलो तर्क त्यहाँनिरबाट प्रस्तुत गर्न सकिन्छ। दोस्रो तर्क के हो भने नेपाली काङ्ग्रेसलाई पनि अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसहरू आउँदै गर्दाखेरिमा चाहिँ आफ्नो साख त खुम्चिँदै जान्छ नि त। भनेपछि त्यो अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसलाई चाहिँ समयमा रोकिएन भने भोलि चुनावमा त त्यसले अप्ठ्यारो पक्कै पनि बनाउँछ। त्यसले गर्दाखेरि काङ्ग्रेसले अर्को अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेसलाई कुन रूपमा चाहिँ खुम्च्याउन सकिन्छ त्यो खुम्च्याउनको लागि पनि उसले प्रयास गर्नु स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि हाम्रो राजनीतिक चाहिँ जुन एउटा खिचातानी छ त्यो राजनीतिक खिचातानीको चाहिँ एउटा शिकार उनी भएका हुन्, त्यसमा त्यति धेरै दुविधा छैन। बाँकी रह्यो यो भनेको चाहिँ के हाम्रो मात्रै म्याटर हो त प्रश्न त्यहाँनिर, के हाम्रो आन्तरिक राजनीतिले मात्रै यहाँसम्म पुर्याएको हो त?
पक्कै पनि होइन। यसमा भूराजनीतिको पनि त्यति नै चाहिँ महत्त्वपूर्ण चाहिँ स्थान यहाँनिर हामी पाउँछौँ। किन भनेर भन्नु छ भन्दा विशेष गरेर नेपालको राजनीति, नेपालको सिस्टममा, नेपालको पद्धतिमा हैन र नेपालको मूल्यलाई नै जसरी निर्धारण गरिएको छ, विशेष गरेर चाहिँ वेस्टर्न अमेरिकन एम्पायर लगायतको चाहिँ वेस्टर्न फोर्सेसहरू जुन छ, त्यो फोर्सेसहरूको एउटा चाहना के थियो भन्दा नेपालमा डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा बसुन्। त्यो डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा बस्नको लागि बाधक को भइरहेको थियो? रवि लामिछानेजी। किन भन्दा जब रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दै गर्दाखेरिमा त्यो डेमोक्रेटिक फोर्सेसको अफर हो, किनभने आजको संसदमा मेजोरिटी डेमोक्रेटहरूको छ, आजको संसदमा वामपन्थीहरू अल्पमतमा छन्, बहुमतमा चाहिँ डेमोक्रेटहरू छन्, प्रजातन्त्रवादीहरू छन्। र वेस्टर्नले त्यो एउटा कित्ता काट गर्न चाहिँ पक्कै पनि खोजेको थियो। खोज्ने क्रममा चाहिँ ओलीजीको प्रभाव भनौँ, रवि लामिछानेजीको चाहिँ महत्त्वाकांक्षा भनौँ, त्यसले के गर्यो भन्दाखेरि त्यो डेमोक्रेटिक फोर्सेस निर्माण गर्नको लागि चाहिँ स्थिति निर्माण हुन दिएन। नदिइसकेपछि एक हिसाबले चाहिँ वेस्टर्न फोर्सेस जुन डेमोक्रेटिक चाहिँ सोसाइटी भनेर चाहिँ हामी भन्छौँ, त्यो डेमोक्रेटिक सोसाइटीले पनि रवि लामिछानेजीलाई छेउ किनारा लगाउनु पर्ने थियो र त्यो पार्टीभित्रीमा चाहिँ वेस्टर्न चाहिँ जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई बोक्ने खालको लिडरसिप त्यहाँनिर ल्याउनु पर्ने स्थिति उनीहरूको लागि चाहिँ बाध्यात्मक स्थिति भयो, जसले गर्दाखेरि रवि लामिछानेजीलाई त्यहाँबाट छेउ किनारा लगाउनको लागि र उनलाई लामो समय अब उस्तै बन्यो भने राजनीतिमै आउन दिन नसक्नको लागि चाहिँ जुन खालको चाहिँ उनलाई चाहिँ केसेसहरू चाहिँ अब सुरु हुन्छ, किनभने अहिले त भर्खर सहकारीको होइन, अनि त्यसपछि गएर दोस्रो केसको रूपमा चाहिँ तपाईँको यो
पासपोर्टको विषय पनि त्यहाँ बाँकी नै छ, अरू अरू छँदैछ।
पासपोर्ट त अन्तिममा आउँछ होइन, यो सम्पत्ति शुद्धिकरणको होइन लगायत चाहिँ जो केसहरू चाहिँ उनीहरू थपिँदै जाँदैछ नि, यसले उनको राजनीतिक भविष्य करिब करिब चाहिँ एउटा अन्धकारतिर गएको चाहिँ पक्कै पनि देखिन्छ।
अन्तिममा हो पासपोर्ट चाहिँ करणको। म त्यहाँ आउँछु सर, त्यहाँ मजाले आउँछु।
अब म भने मतलब चाहिँ के भने वेस्टर्न चाहिँ जुन डेमोक्रेटिक सोसाइटी हो, डेमोक्रेटिक चाहिँ कम्युनिटी हो, त्यो डेमोक्रेटिक कम्युनिटीले जुन कित्ताकाट नेपालमा गर्न खोजिरहेको थियो त्यसको बाधकको रूपमा रवि लामिछाने हुँदै गर्दाखेरिमा उनलाई किनारामा लगाएर त्यो पार्टीमा कम्तीमा पनि वेस्टर्न लबीको चाहिँ पात्रलाई चाहिँ त्यहाँनिर लिएर आउनुपर्ने उनीहरूको बाध्यात्मक स्थिति थियो।
त्योभन्दा अगाडि चाहिँ नि सर,
त्यसले गर्दाखेरि त्यसमा रवि लामिछाने बाधक भइदिँदै गर्दाखेरि रवि लामिछानेको अर्को चाहिँ एउटा एक हिसाबले भन्दाखेरि चाहिँ यो पक्राउ पर्नु र चाहिँ छानबिनको दायरामा आउनु चाहिँ अर्को एउटा फोर्सेसले पनि काम गरेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
सर त्योमा आउँछु। त्योभन्दा अगाडि जस्तो संसदीय समिति बन्नु र यसले प्रतिवेदन तयार पार्ने बिचमा दुईवटा परिघटनाहरू भने। जतिखेर संसदीय समिति बन्यो एक खालको गठबन्धन थियो, जतिखेर रवि लामिछाने आफै गृहमन्त्री थिए, सरकारको एउटा प्रमुख हिस्सेदार थिए र प्रतिवेदन तयार पर्ने बेलामा राजनीतिक सिनारियो परिवर्तन भएर तत्कालीन प्रतिपक्ष चाहिँ अहिलेको सत्ताको प्रमुख हिस्सेदार बनिसकेको अवस्था थियो। अब यहाँनिर जब हजुरले भने जस्तो प्रधानमन्त्री बन्न अस्वीकार गरिसके पछाडि संसदमा कुरा उठायो, जब उनी चाहिँ गृहमन्त्री भएर अर्को गठबन्धनमा गए, हो यहाँनिर चाहिँ जस्तो दुईवटा सिन हुँदै गर्दा कहाँनिर चाहिँ रासोपा चुक्यो, कहाँनिर उसले चाहिँ भ्याउ पाउन सकेन, जबकि त्यो गृहमन्त्री हुनु नै रवि लामिछाने आज हिरासतमा बन्नुको एउटा कारण जस्तो देखिन्छ। यहाँनिर चाहिँ रासोपाले कहाँनिर क्यालकुलेसन गर्न सकेन,
रासपाले एउटा कुरा के क्यालकुलेसन गर्न सकेन भने नेपालको भूराजनीतिलाई उसले अन्डरस्ट्यान्डिङ नै गर्न सकेन, नेपालको भूराजनीतिलाई उसले बुझ्नै सकेन कि नेपालको भूराजनीतिमा विशेष गरेर कुन कुन शक्ति केन्द्रहरूलाई कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ उसको क्षमताभन्दा बाहिरको कुरा भयो, जसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मूल रूपमा चाहिँ चुकेको त्यहीँनिर हो।
कच्चा पारा भयो।
नेपालको भूराजनीतिलाई उसले बुझ्नै सकेन। नेपालको राजनीतिक इतिहासलाई तपाईँले केलाउँदै आउनुभयो भने नेपालको राजनीतिका हस्ती जसलाई चाहिँ आज पनि आदर्शको रूपमा लिइन्छ विश्वेश्वर प्रसाद कोइराला, नेपालको भूराजनीतिलाई चाहिँ बुझ्न नसक्दै गर्दाखेरि 18 महिनाको उहाँले चाहिँ सत्ता सञ्चालन गर्नु, त्यसपछि आजीवन उहाँ सत्तामा फर्किन पाउनु भएन। त्यो नेपालको भूराजनीतिलाई बुझ्न नसक्दाको परिणाम थियो। भनेपछि त्यस्तै अरू धेरै नेताहरू पनि छन् हैन, ती नेताहरूले पनि जस्तो मदन भण्डारीले पनि खासमा भन्यो भने नेपालको भूराजनीतिलाई चाहिँ सही ढङ्गबाट चाहिँ ट्याकल गर्न सक्नु भएन, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो सत्ताको एउटा चाहिँ जुन बाटो हो त्यो बाटोमा चाहिँ पुग्न पनि पाउनु भएन होइन। त्यसले गर्दाखेरि नेपालको भू राजनीतिलाई चाहिँ नबुझ्नेहरूले नेपालमा चाहिँ राजनीति चाहिँ गर्छु भनेर चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ हुने यस्तै घटनाक्रमहरू
सर, हजुरले एउटा गम्भीर सङ्केत के गर्नुभयो भने यो रवि लामिछानेलाई एउटा ठगी मुद्दामा हिरासतमा राख्ने, अनुसन्धान गर्ने या जेल हाल्ने मात्र विषय छैन।
छैन।
अलिक गहिरेर हेर्ने हो भने रवि लामिछानेको राजनीतिक भविष्य नै अन्धकारतर्फ धकेल्ने हुनसक्छ, उनी राजनीति गर्नलाई नै अयोग्य बनाउने गरेको धेरै गहिरो खेल छ भन्ने तपाईँले सङ्केत गर्नुभयो। तर यो पश्चिमा यहाँ त्यहाँ भन्ने जे कुरा गरिरहनु अलि अलि हाम्रा दर्शकहरूले बुझ्ने गरी कुराकानी गर्दाखेरि के खेल भइरहेको हो? रवि लामिछानेको राजनीति नै सिद्ध्याउने, अर्को पात्रलाई रासोपामा स्थापित गर्ने भनेका जे सङ्केत गर्दै हुनुहुन्छ नि, हजुरले भन्नु खोज्नु भएको चाहिँ के हो सर? के का आधारमा हजुर यो कुरा गर्दै हुनुहुन्छ?
होइन, नेपालको राजनीतिमा प्रष्ट छ, नेपालका शक्तिहरू जति पनि राजनीतिक शक्तिहरू छन् उनीहरूको कुनै न कुनै रूपमा चाहिँ त्यो भू राजनीतिलाई बुझेर नेपालमा जुन शक्तिले प्रभाव पारेको छ, नेपालमा कुन शक्तिले प्रभाव पारेको छ त्यो त छर्लङ्ग छ त। नेपालमा 62-63 को चाहिँ जनआन्दोलन पश्चात चाहिँ तपाईँले आजसम्मको घटनाक्रमलाई केलाउनु भयो भने नेपालमा चाहिँ अमेरिकन एम्पायरकै चाहिँ नेपालमा वर्चस्व छ नि त, चाहे त्यो संविधान घोषणाको अवस्थामा होस् र चाहे चाहिँ तपाईँको चाहिँ भ्यालु सिस्टम इस्टाब्लिस गर्ने कुराहरूमा होस्, उसले त आफ्नो रणनीतिमा प्रष्ट रूपमा राखेको छ नि त। हाम्रो मूल्यलाई संसारभर लिएर जानेछौँ, संसारभर लिएर जाने क्रममा नेपाल पनि चाहिँ त्यो एउटा कडीको रूपमा त पक्कै पनि छ नि त। त्यसमा चाहिँ जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई अगाडि लिएर जाने क्रममा र जो उसले चाहिँ जुन नेपालको चाहिँ संयन्त्र नै भनौँ न, सम्पूर्ण राज्य संयन्त्र, त्यसमा उसले चाहिँ पहुँच र पकड राख्छ र त्यो पहुँच र पकड उसले मूल्यका माध्यमबाट राख्छ, उसले शक्तिका माध्यमबाट राख्छ होइन, उसले कार्यान्वयन यहीँको राजनीतिक शक्ति मार्फत नै गर्छ।
सर, यसलाई अझै सरल बनाउँदै जाउँ कुराकानीलाई, किन अब हाम्रा दर्शकहरू त्यति धेरै गहिरो कुरा बुझ्ने सबै नहुन पनि सक्नुहुन्छ, जति हुन्छ त्यति सरल रूपमा कुराकानी गऱ्यो भने धेरै मान्छेले बुझ्नुहुन्छ भन्ने लाग्छ। जस्तो आजसम्मको मितिमा चाहिँ रासोपा भनेको रवि लामिछाने, रवि लामिछानेको भनेको रासोपा, किनभने रवि लामिछानेकै नाममा आएको भोट हो 11-12 लाख जति आयो अहिले, यति कुरा त कम्तीमा सबैले स्वीकार्नु पऱ्यो होइन, सामान्य मान्छेहरू सांसद भयो के भयो, त्यो चाहिँ एउटा रविको व्यक्तित्वको प्रभावले जति आयो त्यो भनेको रवि नै भनौँ न अहिलेको लागि। तपाईँ सङ्केत गर्दै हुनुहुन्छ कि बिस्तारै यो कुराबाट बाहिर ल्याएर रासोपाको नेतृत्व रवि लामिछाने भन्दा अर्को मान्छेमा जाने सहज अवस्था देखिँदैन, उनलाई चाहिँ नि जेल हालेर अथवा राजनीति गर्न नै अयोग्य बनाएर रासोपाको नेतृत्व रवि लामिछानेसँग खोज्ने र अर्को मान्छेलाई रासोपामा स्थापित गराउने अन्तर्राष्ट्रिय खेल चलिरहेछ भन्नुभयो हो हजुरले?
अन्त एकदम त्यो सहज रूपमा बुझाउन, रासोपामा कुन कुन पात्रहरू छन्, कुन पात्र कसरी चाहिँ गाइडेड भएको छ भन्ने कुरा त प्रष्टै छ नि। इभन एउटै मात्रै इक्जाम्पल दिउँ, स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसले जन्मायो, नेपाली काङ्ग्रेसले हुर्कायो, नेपाली काङ्ग्रेसले दिनुपर्ने जति मान प्रतिष्ठादेखि लिएर सम्पूर्ण कुरा उनलाई दियो।
हजुर हजुर,
उनलाई नेपाली काङ्ग्रेसमा के कुरा पुगेको थिएन र एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्यो।
टिकट दिएन नि काङ्ग्रेसले त, टिकट दिएन।
अनि टिकट अब नेपाली काङ्ग्रेसमा त 20औं वर्ष 50औं वर्ष कुरेका पनि छन्, टिकट पाइरहेका छैनन् नि त। उनी हिजो आएकोलाई टिकटै दिनुपर्छ भन्ने जरुरी छ? उनलाई दिनुपर्ने त दिइरहेको थियो, उनको विज्ञता अनुसारको उनलाई त्यो ठाउँहरू त दिइरहेको थियो त काङ्ग्रेसले। यतिसम्म कि चाहिँ आफ्नो दस्तावेज तयार गर्ने जिम्मा पनि त उनलाई दिया हो नि त। 2079 सालको चुनावको घोषणापत्र, नेपाली काङ्ग्रेसको घोषणापत्र जिम्मेवारी पनि उनीलाई दिए नि तयार गर्ने जिम्मेवारी
2079 सालमा नेपाली काङ्ग्रेस जुन घोषणापत्र लिएर निर्वाचनमा गयो त्यो घोषणापत्र लेख्ने मध्येका एकजना स्वर्णिम वाग्ले हुन्।
गयो। स्वर्णिम वाग्ले हुने जिम्मेवारी त्यहाँभन्दा धेरै चाहिँ कति हुन्छ? टिकटै पाएर चुनावै लडेर सांसदै भएर मन्त्री नै हुनु मात्रै त राजनीति पक्कै पनि होइन होला नि त। भनेपछि त्यहाँ जब स्पेस नपाइसकेपछि, त्यही तपाईँले भने जस्तो चाहिँ टिकट नपाइसकेपछि चाहिँ उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आए र उनको चाहिँ पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने उनी चाहिँ कहाँबाट चाहिँ गाइडेड छन् त? र राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी टिकट पाउँछन्, चुनाव जित्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति समेत हुन्छन्। भनेपछि नेतृत्वको लागि रविपछि विकल्प त खडा भयो नि त। दुईटा उपसभापति छन्, दुईटा उपसभापतिमा त सभापति हुने त उपसभापतिबाट नै होला नि त। किनभने रवि लामिछानेजीलाई भोलि तपाईँको अनुसन्धानको प्रक्रिया टुङ्गिएर मुद्दा दर्ता गरिसकेपछि त उनले पद त छोड्नै पर्छ, सांसद पद पनि जान सक्छ, तपाईँको चाहिँ पार्टीको सभापतिको पद पनि चाहिँ उनले छोड्नुपर्ने हुन्छ। त्यो अवस्थामा विकल्प को त?
भन्दाखेरि सायद स्वर्णिमजीलाई चाहिँ त्यसैका लागि चाहिँ त्यहाँ लिएर गइएको हो कि
भने सुरुमा ल्याउने बेलामा नै स्वर्णिम वाग्लेलाई रासोपामा प्रवेश गराउने बेलामा नै भोलि रासोपाको नेतृत्व स्वर्णिम वाग्लेकोमा जाने गरी नै बनाइएको भन्ने तपाईँको कुरा।
होइन। त्यो सबै सम्पूर्ण नेतृत्व हत्याउने स्वर्णिम वाग्ले अथवा चाहिँ त्यहाँ अर्का उपसभापति होलान् कोही पनि के, डिपी अर्याल पनि होलान् होइन, डिपी अर्याल पनि सभापति हुन सक्ने भयो, स्वर्णिम पनि सभापति हुन सक्ने भयो नि त
अर्का डिपी अर्याल छन्, अर्का डिपी अर्याल छन्, उनी रवि लामिछानेसँग निकट भन्ने छ होइन। भने तपाईँको अहिलेको आशय त स्वर्णिम वाग्लेतिर अलि बढी ढल्क्यो, स्वर्णिम वाग्लेलाई रासोपाको सभापति बनाउने गरी खेल चलिरहेछ, त्यसको लागि रवि लामिछानेको राजनीति सिध्याउनु पर्यो
होइन, हुन सक्छन् होइन। अहिले तत्कालै नहोला, 6 महिनापछि होला, वर्ष दिनपछि हुनसक्ला।
भने लङ रनमा हेर्दाखेरि चाहिँ कुरा त्यही नै हो,
लङ रनमा त कुनै न कुनै रूपमा त्यो पार्टीलाई चाहिँ त कब्जा नै गर्ने हो, नियन्त्रण नै हो।
रासोपा स्वर्णिम वाग्लेको कब्जामा ल्याउने खेल छ
एक्ज्याक्टली अमेरिकन भनेको एम्पायर हो, त्यो एउटा देश मात्रै होइन। त्यस कारण चाहिँ एम्पायर वेस्टर्न, त्यसमा वेस्टर्नहरू एक्ज्याक्टली वेस्टर्न्सहरूकै डिजाइन हो नि यो त, कुरै छैन नि त्यसमा।
भने अमेरिकीहरूको खेल हो यो चाहिँ, अमेरिकाको डिजाइनमा स्वर्णिम वाग्लेको हातमा रासोपा पुर्याउने खेल छ यसमा। तर अहिले त अब रवि लामिछानेको गिरफ्तारी विरुद्ध एकदम ज्यान छोडेर सडकमा आएका छन्, स्वर्णिम वाग्ले स्वयं पनि लागेका छन्, क्याम्पेनिङ गरेका छन्, के गरेका छन्,
त्यो त नेता हुनलाई त गर्नु पर्यो नि त होइन।
त्यो बाहिरी रूप मात्रै हो सर, बाहिर
भित्र रूपमा त कहाँ हुन्छ त त्यो त बाहिर रूपमा नेता हो नि त त्यो होइन, त्यो पिपुलबाट अनुमोदित हुनलाई पनि जानु पर्यो नि त सडकमा।
भने भित्रभित्र मुख मिठाइसके मेरो हातमा आउन लाग्यो भनेर, अथवा लोकाचारको पनि कुरा हुन्छ, सारा चिजहरू हुन्छ,
लोकाचारको पनि मात्रै होइन, तपाईँको पिपुलबाटै अनुमोदित हुनु पर्यो नि त। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले स्वर्णिम अध्यक्ष हुँदै गर्दाखेरि हामीलाई कुनै आपत्ति छैन भनेर त्यही भिडले भन्नु पर्यो नि त।
त्यो बनाउनु भने अहिले त सडकमा निस्किन पर्यो।
त्यो बनाउनु पर्ने त्यो पृष्ठभूमि त जानु पर्यो नि सडकमा, हुँदैन, देखिँदैन।
राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन भन्छ नि, यही हो कुरा चाहिँ।
एक्ज्याक्टली रियालिटी यही हो
कुरा चाहिँ त्यसो भए तपाईँ त धेरै गहिरो छ भन्नेको जस्तो कुराकानी गर्दै हुनुहुन्छ।
होइन। गहिरो छ, गहिरो छ
रवि लामिछानेलाई अहिले तुरुन्त छोड्ने, यहाँ त्यहाँ फेरि आउने भन्ने सम्भावना अलिक गाह्रै होला।
होइन। छुटे पनि उनी राजनीतिमा चाहिँ जुन राइज गर्नुपर्ने हो त्यो राइज त हुँदै हुँदैन नि। किनभने उनलाई जुन जुन केसहरू चाहिँ लगाइएको छ नि, ती केसहरू कन्टिन्यू जाँदै गर्छ। राज्य धेरै बलियो हुन्छ, हेर्नुहोस्, राज्यसँग सकिँदैन।
यदि यो कुरामा छुटकारा पायो भने फेरि अर्को मुद्दा अगाडि बढाउँछन् होइन, पास।
अर्को मुद्दा लाग्छ, अन्तिममा गएर तपाईँको पासपोर्टको मुद्दामा राखिदिइसकेपछि कसै केही लाग्छ, भोलि यी सरकारले पनि केही गर्न सक्दैन कि त न्यायिक निरूपणमा गइसकेपछि
फेरि यिनीमाथि जुन जुन मुद्दाहरू आकर्षित छन् सबै फौजदारी प्रकृतिको छ।
सबै फौजदारी हो।
सहकारी ठगी अब यो सङ्गठित अपराधमा भयो भने पनि फौजदारी भयो, पासपोर्टको विषय पनि फौजदारी, सम्पत्ति शुद्धिकरण त्यही भयो, भोलि भ्रष्टाचारको विषय आयो भने
सम्पत्ति शुद्धिकरण पनि फौजदारी, त्यसले फौजदारी अभियोग चाहिँ सिद्ध भएर एक हप्ता मात्रै जेल बसे पनि राजनीति त सकियो नि।
सकियो। फौजदारी अभियोग पुष्टि भएर एक दिन मात्र जेल पऱ्यो भने पनि जिन्दगीभर राजनीति गर्न पाएन, दलको सभापति बन्न पाएन, सदस्य बन्न पाएन, सकियो।
जेल बसे पनि गर्न पाइएन, के पनि पाएन, चुनाव लड्न पाइँदैन, सकियो नि राजनीति।
पुर्याउन खोजेको चाहिँ त्यहाँ छ रवि लामिछानेलाई,
एक्ज्याक्टली त्यही देखिन्छ।
चुनाव नै लड्न नपाउने गरी राजनीतिकै लागि अयोग्य बनाउने गरी अगाडि बढिरहेछ।
एक हिसाबले होइन राजनीति समाप्त गर्ने, राजनीति नै समाप्त गर्ने।
यो खेल रविले पनि बुझेका होलान् नि,
बुझे, अब आएर बुझे होला नि, हिजो नबुझ्दै होइन।
तर यो बिचमा उनले केही कम्प्रोमाइज गर्न सक्ने अथवा किन दौडा दौड सुरु भयो नि त, जस्तो यो चिज अगाडि बढिरहँदाखेरि दिउँसो दिउँसो सडकमा राति राति बालुवाटारमा गर्न थाले रासोपाका नेताहरू, के हो त सर यसको पछाडि चाहिँ?
होइन, अब एउटा कम्प्रोमाइज कहाँनिर हुनसक्छ भनेर भन्दाखेरि चाहिँ उनी थुनामुक्त हुन सक्लान्। थुनामुक्त भएर चाहिँ अनुसन्धानलाई चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ उनी बाहिर आउन सक्लान्। यति हो नेगोसिएसन भनेको। होइन भने उनलाई जुन आरोपमा तपाईँको प्रहरीले पक्राउ गरेको छ, अनुसन्धान गरिरहेको छ, तिनीहरूबाट मुक्ति हुने भन्ने कुरा त हुँदैन नि त।
जस्तो अघि हजुरले एउटा सङ्केत गर्नुभएको, एउटा दीर्घकालीन रूपमा हेर्ने हो भने रासोपाको जति आकार बढ्दै जान्छ त्यसको अल्टिमेटली क्षति नेपाली काङ्ग्रेसलाई हुँदै जाने हो, किनभने उनीहरूले आफूलाई वैकल्पिक प्रजातान्त्रिक पार्टीका रूपमा उभ्याइराखेका छन् र उनीहरूले भनी पनि राखेका छन् हामी नेपाली काङ्ग्रेसको विकल्पको रूपमा आउँछौँ, किनभने नेपाली काङ्ग्रेस गनायो, कोही यो के भयो कसो भयो, अब क्षमतावानले मौका पाएनन्, यहाँ हो, हामी कम्युनिस्ट हुन सक्दैनौँ, हामी काङ्ग्रेसको भाइ काङ्ग्रेस बन्ने हो भन्ने रासोपाका साथीहरूको क्लियर मत छ। यसमा जस्तो स्वर्णिम वाग्ले आउँदै गर्दा त्यो नेपाली काङ्ग्रेस फ्याक्टरमा के हुन्छ? तपाईँले काङ्ग्रेसको नर्सरीबाट पलाएको बिरुवा हो नि स्वर्णिम वाग्ले त, यसको कनेक्सन के हुनसक्छ?
एक्ज्याक्टली। होइन, स्वर्णिम वाग्लेजीहरू आउँदै गर्दाखेरिमा एक काङ्ग्रेससँग सहकार्यको स्थिति हुनसक्छ,
रवि लामिछानेलाई हटाएर स्वर्णिम रासोपाका नेता भयो भने भोलि काङ्ग्रेसमा सहकार्य गर्छ रासोपाले?
भयो भने सहकार्यको स्थिति हुनसक्छ, नयाँ सरकार बन्न पनि सक्छ त्यो अवस्थामा।
भनेको अहिलेकै कन्डिसनको कुरा गर्नुभयो, 84 अगाडिकै कुरा गर्नुभयो,
अहिलेको 84 अगाडिकै नयाँ सरकार बन्न सक्ने स्थिति पनि हुन्छ। प्रचण्डजी त्यसै हौसिनु भएको छैन नि त।
प्रचण्डमा बिस्तारै कन्फिडेन्ट आइरहेछ होइन,
त्यो कन्फिडेन्स किन आइरहेको छ भन्दाखेरि अब त्यो एउटा स्थिति चाहिँ निर्माण हुँदैछ,
खोइ किन हो किन मलाई जोस आइरहेछ भन्दैछन् प्रचण्ड।
होइन, एउटा स्थिति निर्माण भइरहेको छ कि किनभने प्रचण्डजीले त बाहिर बसेर समर्थन गरिदिए पनि त भयो नि डेमोक्रेटिक फोर्सेसलाई।
काङ्ग्रेस सहितको रासोपा लगायतको सरकार बन्न पनि सक्ने भयो माओवादीको समर्थनमा, त्यो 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 सम्भावना पनि देखिन्छ।
त्यो एउटा सम्भावना पनि रहन्छ, किनभने नेपालमा हरेक सम्भावनाहरू हुन्छन्। किनभने एक रातमा सरकार परिवर्तन हुन्छ, आजसम्म सत्ता सहकारी छ, भोलि अर्कै चाहिँ सत्ता गठबन्धन बनेको हुन्छ। त्यसले गर्दाखेरि नेपालको यो जुन तरल राजनीति छ, यो तरल राजनीतिलाई स्थायित्व दिन्छु भनेर चाहिँ जुन आज सरकार बनेको छ, त्यो सरकारले न त्यो स्थायित्वतिर चाहिँ काम गरेको जस्तो देखिन्छ र जुन जुन मुद्दा लिएर चाहिँ सरकार बनेको त्यो मुद्दाहरूमा पनि खासै काम गरेकोहरूको स्थिति देखिँदैन। जस्तो संविधान संशोधनको बारेमा प्रवेश नै गरिएको छैन, बहस पनि ल्याइएको छैन, सुरु नै भएन, हैन।
सुरु नै भएन।
पिपुलमा जुन निराशा छ त्यो निराशालाई न्यूनीकरण गर्छु भनेर चाहिँ कुनै ठोस कार्यक्रमहरू लिएर आउनुपर्ने नि त, कुनै ठोस कार्यक्रम आएको छैन। र यहाँसम्म कि चाहिँ प्रधानमन्त्रीजीलाई जहाँ गयो त्यहीँ चाहिँ कालो झन्डा देखाउने गरेर चाहिँ जिन्दाबाद र मुर्दाबादको चाहिँ स्थितिमा पुर्याइँदैछ। भनेपछि चाहिँ यो सरकार भने त अन्तिम विकल्प हो नि त यो व्यवस्थाको। काङ्ग्रेस र एमाले मिल्दाखेरिमा बनेको चाहिँ सरकारले पनि फङ्सन गर्न सकेन, नेपालमा कुनै पनि अरू सरकारले काम गर्न सक्दैनन् भनेर चाहिँ एउटा नजिर बसाल्न खोजिएको होइन। त्यो एउटा गम्भीरतामा चाहिँ किन सरकार गइरहेको छैन, मैले चाहिँ नबुझेको कुरा हो यो।
दुईटा सबैभन्दा ठुला पार्टीको सरकार बन्दाखेरि पनि यसले आशा जगाउन सकिएन, निराशा छ,
ठुला पार्टीहरू सकेन, निराशै छ नि आज पिपुलमा हेरौँ न, यति आलोचना भइरहेको छ, यो किन?
व्यापक आलोचनाको स्थितिमा छ।
के अहिलेको मूल प्रवाहको राजनीतिक दलको नेतृत्वलाई एकसाथ गर्ल्याम गर्ल्याम चाहिँ सकाउन खोजिया हो त? प्रश्न सबैतिर उठिरहेको छ अहिले। त्यस कारण चाहिँ देखिएन मूल प्रवाहको मूल रूपमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन यो राजपाट हो त्यो राजपाटलाई चाहिँ एउटा निष्कर्षमा चाहिँ लिएर जाने र यसलाई संस्थागत र चाहिँ यसको स्थायित्वतिर लिएर जाने चाहिँ जुन बाटो गर्नुपर्ने थियो त्यो बाटोमा चाहिँ कदम नै चालिएन। आज खोजेको पिपुलले स्थायित्व नै हो, आज खोजेको पिपुलले गरिखाने स्थिति नै हो। र त्यति मात्रै होइन, आज पिपुलले खोजेको सिस्टम हो। आज सिस्टम बसाउनलाई चाहिँ यो शक्तिले पनि सिस्टम बसाउन सक्दैन भने कुनै पनि शक्तिले यो देशमा चाहिँ सिस्टम बसाउन सक्दैन। भनेपछि पात्रहरूबाट चाहिँ तपाईँले कुनै पनि चाहिँ परिवर्तनको अपेक्षा नगर्नुहोस्, कुनै पनि डेलिभरीको अपेक्षा नगर्नुहोस्। डेलिभरी गर्ने भनेको सिस्टमले हो। भएको सिस्टमलाई समेत हामीले चरमरायौँ र सिस्टमलाई चाहिँ हामी बनाउनुतिर भन्दा चाहिँ थप त्यसलाई चाहिँ क्षति पुर्याउनुतिर गइरहेका छौँ भने हामीले भोलिको यो लोकतान्त्रिक व्यवस्थाको भविष्यलाई कसरी हेर्ने, बडो गम्भीर प्रश्न उठेको छ। त्यसले गर्दाखेरि चाहिँ आज सबैतिरबाट होइन तपाईँको चाहिँ ती पुराना शक्तिको बारेमा कुरा उठिरहेको छ, उनको भ्रमणलाई लिएर चाहिँ विभिन्न खालका कुराहरू पनि भइरहेका छन्। यी सबै किन भइरहेका छन् भन्दाखेरि कहीँ न कतै के यो सिस्टममा चाहिँ प्रश्न उठ्न थालेको हो त? हामीले त्यो कोणबाट पनि यसलाई व्याख्या र विश्लेषण गर्नु जरुरी देखिन्छ। अन्यथा यही पाराबाट, यही विधि प्रक्रियाबाट र यही सिस्टमबाट चाहिँ हामी धेरै दिन अगाडि जान सक्दैनौँ।
सो जस्तो अब यही कुरामा पनि रवि लामिछानेको गिरफ्तारीको विषयमा पनि त्यहाँ दुईवटा धार छ रासोपामा भन्ने गाई गाई आउँछ। त्यहाँ स्वर्णिम वाग्लेहरू एक खालको मत राख्छन् र डिपी अर्यालहरू अर्को खालको मत राख्छन् भन्ने कुरा बाहिर गाई गाई आउँछ। अब त्यो भित्र के हो थाहा छैन, तर त्यो ढङ्गले पनि कतिपय चिजहरू सम्प्रेषित भइरहेछन्। त हजुरलाई लाग्छ त्यस्तो यो चिजलाई पनि दुई थरी धार छ रासोपामा, दुई थरी छ धार है?
प्रष्ट छ, प्रष्ट छ, प्रष्ट दुईटा धार छ त्यहाँ। एउटा धारको नेतृत्व स्वर्णिम वाग्लेजीले गरिरहेका छन्, अर्को धारको नेतृत्व स्वयं रवि लामिछानेले गरिरहेका हुन् र रवि लामिछानेको नेतृत्वको चाहिँ जुन धार हो त्यो धारलाई आज बाहिर बसेर चाहिँ डिपी अर्यालले गरिरहेका छन्।
स्पष्ट दुई धार छ रासोपामा, एउटा नेतृत्व रवि लामिछानेले गर्छन्, अर्को स्वर्णिम वाग्लेले गर्छन्।
स्पष्ट दुई धार छ, स्वर्णिम वाग्ले गर्छन्,
रविको धार अहिले उनी भित्र भए भएर डिपी अर्यालले गर्छन्।
डिपी अर्यालले गर्छन्।
डिपी अर्याल रवि लामिछाने एक धार, स्वर्णिम वाग्ले लगायतका अरू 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 अर्को
एक धार लगायतका केही छन्, अरू पनि छन्, अर्को धार। प्रष्ट दुई धार छ त्यहाँनिर। त्यो दुई धारमा पनि कुन कहाँ कसरी चाहिँ निर्देशित छ भन्ने कुरा चाहिँ त्यो फर्दर अनुसन्धानको विषय छ।
कोही निर्देशक अरू नै छ, निर्देशनमा चलिरहेछ, यो सबै कथा चलिरहेको होइन, डिरेक्सन गरिरहेछ कसैले,
निर्देशक त्यो स्वाभाविक हो, त्यो त स्वभाव डिरेक्सन, त्यो त स्वाभाविक हो नि।
यो सब स्क्रिप्टमा भइरहेछ होइन त, स्क्रिप्टमा।
होइन भने नेपाली जनताले चाहे अनुसारको किन कुनै पनि काम हुँदैनन्? स्पष्ट छ त। किनभने हामीले नेपाली जनतालाई केन्द्रमा राखेर विशेष गरेर 62-63 पछि हामी राजनीति नै गरेनौँ। हामीले जहिले पनि चाहिँ शक्ति केन्द्रहरूलाई केन्द्रमा राखेर राजनीति गर्दै गर्दाखेरिमा चाहिँ आज यति अप्ठ्यारो स्थितिमा चाहिँ पर्दै गएको र हरेक पार्टीमा ती धारहरू प्रष्ट रूपमा देखिन्छ।
सर जस्तो अब जीवी राई भन्ने पात्र छन् नि, उनी चाहिँ किन पक्राउ पर्दैनन् त्यो? जीबी राई बडा रहस्यमय पात्र भएर निस्के। अब रवि लामिछानेलाई पक्राउ गर्यो, छविलाल जोशी, कुमार रम्तेल, यो सबैलाई गरिसक्दा पनि धेरैवटा सरकार परिवर्तन भए, धेरैजना गृहमन्त्रीहरू परिवर्तन भए, तर पनि जीबी राई पक्राउ पर्न सक्दैनन् भने पछाडि रवि लामिछाने मात्रै हुन् जीबी राईसँगको पार्टनरसिपमा कि अघोषित बाहिर नदेखिएका अरू राजनैतिक पार्टीका मान्छेहरू जीबी राईसँगको पार्टनरसिपमा थिए अथवा जीबी राईको पैसा खाएका थिए, के थिए? जीबी राई किन यति शक्तिशाली छन् भन्ने कुरा गर्नु पर्यो।
मसँग त्यस्तो प्रमाण छैन।
छैन। हजुर हजुर,
तर एउटा चाहिँ यो अनुमानको भरमा चाहिँ त्यति धेरै बोल्न पर्ने, तर घटनाक्रमहरूले के देखाउँछ भनेर भन्दाखेरि चाहिँ सहकारीको जुन 87 अर्बको चाहिँ जुन हिनामिना भएको छ, त्यो हिनामिना चाहिँ जीबी राई रवि लामिछानेले मात्रै गरेका होइनन्।
हुँदैन। 87 अर्ब त धेरैवटा सहकारी मार्फत भएको हो, खालि अब यो जीबी राई टिमको 8 अर्बको कुरा हो।
हो, धेरैवटा एकछिन एकछिन ती अरू सहकारीका विषयहरू किन उठिरहेका छैनन्? अरूमा पनि त हिनामिना भएको छ नि, ती विषय किन उठिरहेका छैनन्? सायद जीबी राई ती चाहिँ सहकारीमा पनि चाहिँ संलग्न छन् कि, र जीबी राईले चाहिँ रवि लामिछानेलाई एक तहको सहयोग, अर्कोलाई अर्को तहको सहयोग गरेर चाहिँ सायद त्यो एउटा यस्तो मिस्ट्रीको पात्र हुनसक्छ जीबी राई। जीबी राईलाई पक्राउ गर्दै गर्दाखेरि चाहिँ मूल प्रवाहका राजनीतिक दलमा पनि चाहिँ क्षति पुग्ने हो कि
जीबी राईको पक्राउले अन्त भूकम्प जान सक्छ। खालि अहिले जीबी राई र रवि लामिछाने मात्र जोडिएको छ नि।
जोडिएको छ, भोलि अन्त पनि जोडिन सक्छ जीबी राई,
जीबी राई पक्राउ पर्यो भने यहाँ धेरै कुराको पटाक्षेप हुन सक्छ
पटाक्षेप हुनसक्छ, जसले गर्दाखेरि अरूको राजनीतिमा पनि चाहिँ त्यस्तै धरापमा पर्न सक्ने स्थिति हुनसक्छ नि त। त्यसले गर्दाखेरि जीबी राईलाई सस्पेन्डकै रूपमा राखिरहने र चाहिँ आफ्नो राजनीतिलाई चाहिँ फस्टाउने चाहिँ मूल प्रवाहको राजनीतिले त्यो गरेको हुनसक्छ।
जीबी राईलाई। नभए जीबी राईलाई अहिले समाउन त समायो भयो नि त, अहिलेको सरकारले समायो भयो, गृहमन्त्री समाते,
होइन? जीबी राईलाई समाउन कुनै ठुलो कुरै छैन नि जीबी राईलाई समाउनलाई।
पक्राउ गर्न नसकेको होइन, नखोजेको
तपाईँले अमेरिकामा भएकोलाई चाहिँ इन्टरपोल मार्फत समातेर यहाँ ल्याउन सक्नुहुन्छ भने अरू कुनै पनि देशमा भएकोलाई कहाँ कसरी बसेको छ भन्ने कुरा सरकारको जानकारीमा छैन? पक्कै पनि छ,
जीबी राई कहाँ छ सरकारलाई थाहा छ, थाहा हुँदा हुँदै नसमाते हो नि त।
थाहा छ।
हिजो रवि लामिछानेले पनि
नसमातेको होइन त। हिजो रविले पनि समातेनन्, त्यसपछि गएर त्यहाँबाट चाहिँ गृहमन्त्री चाहिँ नारायण काजी भयो, उनले पनि समातेनन्।
नारायण काजी भए,
त्यसपछि गएर चाहिँ गृहमन्त्री तपाईँको रवि नै भयो, उनले पनि समातेनन्।
फेरि रवि नै भए, उनले पनि समातेनन्।
अहिले चाहिँ रमेश लेखक भएको छैन, उनले पनि समातेको छैन।
अहिले रमेश लेखक।
त्यो भएर त्यो एउटा चाहिँ मिस्ट्रीको पोको हो त्यो भने चाहिँ, रहस्यको पोको हो जीबी भने चाहिँ, रहस्यको पोको हो।
जीबी राई भनेको एउटा रहस्यको पोको बनेर निस्के, त्यो पोको खोल्दा के के देखिन्छ थाहा छैन।
के के देखिन्छ थाहा छैन। त्यसले गर्दाखेरि त्यसबाट चाहिँ सायद धेरैलाई फियर पनि हुनसक्छ, धेरैलाई डर चिन्ता पनि हुनसक्छ र उनलाई सुरक्षित रूपमा कहीँ राखिरहेको पनि हुनसक्छ।
होइन, कुरा कस्तो आइरहेछ भने जीबी राईलाई हिजो भगाउनमा काङ्ग्रेस एमाले स्वयं रासोपाको पनि नेताहरूको हात रह्यो भन्ने कतिपय चिजहरू अहिले बजारमा आइरहेछ, त्यो हुनसक्छ त्यसो भए होइन त।
एकदम त्यतातिर चाहिँ आशंका गर्ने प्रशस्त ठाउँ छ,
आशंका गर्न सक्यो, ठ्याक्कै प्रमाण छैन तर आशंका गर्न सक्यो त।
प्रमाण छैन, आशंका गर्ने प्रशस्त ठाउँ छ।
किनभने रातारात चाहिँ उनको राजधानी रोक्का राखेर तुरुन्त 24 घन्टामा खोलिएको छ नि हिजो।
त्यो स्पेस दिएको छ, खुलाएको छ।
त्यो कसले खोल्यो अथवा किन खोल्यो, किनकि त रहस्य होला नि त्यहाँनिर, त्यो त भगाउनको लागि खुलायो।
किन खोलियो? किन? पक्कै पनि छ, पक्कै पनि छ।
नारायणका श्रेष्ठ गृहमन्त्री छन् त्यो बेलामा, जतिखेर रोक्का राखेर पासवर्ड खुल्ला गरिएको छ रातारात।
हो नि, हो नि, हो नि, हो नि। र
भने यसको जालो धेरै ठुलो छ होइन, जीबी राईको जालो खालि रविसँग मात्र छैन
रविसँग मात्रै सीमित छैन, यति कुरा चाहिँ स्पष्ट हो। उनको जालो अन्यत्रतिर पनि छ,
र त्यो खुल्यो भने धेरैका अनुहार मुकुण्डो उतारिन्छन् भनेर अरू ठुलै नेताहरू थर्कमान हुनुपर्ने स्थिति छ।
उतारिन्छन्। एक्ज्याक्टली।
सर, बिचमा चाहिँ नि जीबी राई नेपाल आएको थिए, ल्याइएको थियो, पछि रातारात भगाइयो भन्ने समाचारहरू पनि अहिले आइरहेका छन्, हजुरले हेरिरहनु भएको छ। त्यो के हल, यो हुन त यो हल्लै हल्लाको देश हो कि त्यसमा के सत्यता छ सर?
मलाई यी जम्मै कुराहरू इमेलको पनि आयो हल्ला, एकताका जीबी राई यहीँ आए पनि आयो भन्ने चाहिँ हल्ला आयो, यी सबै हल्ला हुन्।
ओ
जीबी राई सुरक्षित ढङ्गबाट चाहिँ राखिएको छ,
जीबी राई म पक्राउ पर्दिनँ भन्ने कुरामा ढुक्क छन्,
उनी ढुक्क छ। होइन, परिस्थिति त्यस्तो पनि निर्माण हुनसक्छ, भोलि सरकार परिवर्तन होला होइन, अनि त्यसपछि गएर चाहिँ पक्रिन सक्ने स्थिति पनि हुन सक्ला। यी धेरै छन्।
तर अहिले यो अवस्थामा जीबी राई पक्राउ पर्दैनन्।
अहिले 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 तत्कालको लागि चाहिँ अहिलेको सबै ध्यान भनेको रविजीतिर मात्रै केन्द्रित गर्ने हो। जीबी राईलाई पक्राउ गरेर
सर कतिपयले चाहिँ जीबी राईको ज्यान नै तलमाथि पर्न सक्ने सम्भावना पनि हुनसक्छ यो तरिकाले, किनभने उनी पक्राउ पर्दाखेरि त धेरै मान्छेका यहाँ उनी त एउटा प्यान्डोराज बक्स भइसके होइन, भोलि उनी पक्राउ पर्दाखेरि धेरै मान्छेको मुकुन्डो उतारिन सक्छ, त्यो भएर जीबी राईको ज्यान नै पनि जान सक्छ, अगाडि नै मार्न पनि सक्छन् भन्ने खालको कुरा पनि बाहिर गर्छन्। हजुरलाई लाग्छ त्यो तहमा कि लाग्दैन?
होइन, मलाई अब त्यो तहमा त चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ जहाँ बसे पनि चाहिँ सेक्युरिटीमा पक्कै पनि बसेका छन्। यो देशमा बसेको भए त पक्रिसक्थे होइन, उनी विदेशमै बसेका छन्। विदेशमा पनि चाहिँ त्यति सहजै रूपमा चाहिँ गएर चाहिँ त्यो खालको चाहिँ स्थिति गर्ने त्यो नेपालको सामर्थ्य छैन।
हो, शक्तिशाली राष्ट्र हुन्थ्यो भने त्यो कुरा सम्भव थियो।